समग्र रूपमा अहिले चलिरहेको शिक्षक महासङ्घको आन्दोलनमा 100% समर्थन र विमति भन्दा पनि हाम्रा समसामयिक विषयमा हाम्रो ऐक्यबद्धता छ। उहाँहरूले उठान गर्नुभएका माग र मुद्दाहरू कतिपय विषयगत मुद्दाहरू नेसनल प्याब्सनको पनि मुद्दाहरूभित्र पर्दछ। त्यसै सन्दर्भमा पहिलो महत्त्वपूर्ण इस्यु भनेको चाहिँ शिक्षा ऐन जारी गर्ने विषय छ। यो देशमा 2028 को शिक्षा ऐनले आजसम्म विभिन्न कोणबाट संशोधन पश्चात पनि गभन गरिरहेको अवस्थामा अहिलेको शिक्षाको नयाँ रणनीतिहरूलाई र नयाँ परिचालन गर्ने कतिपय परिधिका कुराहरूलाई यसले सही ढङ्गले अगाडि बढाउन सकेको छैन। त्यहाँ नियमका कुराहरू, कानुनका कुराहरू, संशोधनका कुराहरू बाँकी छन्। त्यसले शिक्षा क्षेत्रका स्टेक होल्डरहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। त्यसका स्टेक होल्डर मध्ये हामी निजी क्षेत्रबाट सञ्चालित निजी विद्यालय सञ्चालकहरू पनि एउटा महत्त्वपूर्ण हिस्सेदारी हौँ। यसका निम्ति हामीले सुरुका दिनदेखि नै राखेको माग अथवा हाम्रो पनि सुझाव चाहिँ के हो भन्दाखेरि निजी विद्यालय चल्ने ऐन चाहिँ सरकारले हामीलाई दिनुपर्छ। हामी कुन मापदण्डमा टेकेर हाम्रो कुन मूलधारमा हामी चाहिँ परिचालित भएर निजी विद्यालय सञ्चालन हुने हो र निजी विद्यालयले गर्नुपर्ने काम, कर्तव्य र अधिकारको विषयमा क्लियर ढङ्गले लेखेर विधेयक जारी हुनुपर्छ भन्ने हाम्रो पनि विषय र हाम्रो पनि मान्यता रहेको हुनाले अहिले शिक्षक महासङ्घले चलाइरहेको आन्दोलनमा हाम्रो पनि समर्थन रहेको। तर यद्यपि यसभित्र केही विषयवस्तुहरू, अन्तरङ्गका विषयवस्तुहरूप्रति चाहिँ हामीले पनि विशेष ढङ्गले छलफल गर्नुपर्ने देखिन्छ, किनकि उहाँले राख्नुभएका सबै विषयवस्तुहरू हाम्रो मुद्दाहरू नहुन पनि सक्छन्। यद्यपि उहाँले राख्नुभएकै मुद्दामा कतिपय महत्त्वपूर्ण बुँदागत क्षेत्रहरूमा चाहिँ संस्थागत विद्यालयको क्षेत्रको आवाज अथवा त्यहाँका प्रस्तावित इस्युजहरू रहेको हुनाले हामी अहिले उहाँहरूको मुद्दामा, उहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जाहेर गरेका छौँ। त्यसमा हाम्रो प्रष्ट धारणा के हो भनेदेखि शिक्षकहरूले खोजिरहनु भएको, उहाँले चाहिरहनु भएको विभिन्न अन्तरङ्गका मुद्दाहरू विविध होलान्। त्यसमा हामी सबै अध्ययन पनि गरेका छैनौँ र त्यसको बारेमा सबै ढङ्गले हामीले सम्बोधन गर्न सक्ने हामीले त्यो ल्यागत पनि नराखौँला। तर उहाँहरूले भनेअनुसार उहाँहरूसँग बस्दाखेरि हामीले बुझेअनुसारको विषयवस्तु के हो त भन्दा उहाँहरूको प्रमुख मुद्दा भनेको नै अहिले चाहिँ यो देशमा शिक्षा विधेयक, शिक्षा ऐन जारी हुनु पर्यो, कानुन बन्नु पर्यो। शिक्षालयमा जुन खालको परिवर्तित कार्यक्रमहरू, नयाँ रणनीतिहरू बन्नु पर्थ्यो, आउनु पर्थ्यो, नेपाल सरकारले सङ्घीय हिसाबले चल्ने अथवा प्रादेशिक ढङ्गले चल्ने अथवा स्थानीय ढङ्गले चल्ने विभिन्न तहले एउटा शिक्षाको संरचनाहरू बन्दै गर्दाखेरि अहिले सङ्घीय संरचना अनुसार शिक्षाका कतिपय योजनाहरू, त्यसका कार्यनीतिहरू, पोलिसीहरू चाहिँ सङ्घ, प्रदेश अनि स्थानीय सरकारसम्म दिएको स्वायत्तिक अधिकारको विषयहरूसँग पनि उहाँहरूको रिजर्भेसन रहेको हुनाले यो मुद्दा सहजै रूपमा स्थानीय सरकारले सम्बोधन गर्ने मुद्दा होइन। नेपाल सरकारले त्यसका कानुनमा, त्यसका चाहिँ संविधानका धाराको दफा उपदफामा टेकेर समग्र रूपमा सरकारले नै एड्रेस गर्ने मुद्दा रहेको हुनाले अहिले तत्कालै सबै खालका मुद्दाहरू चाहिँ शिक्षक महासङ्घले उठाएको विषयहरू तुरुन्तै यो समाधान हुन्छ भन्ने मलाई लाग्दैन। तर जुन कुराहरू उहाँले उठाउनु भएको छ त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले ध्यान दिन जरुरी छ र शिक्षा क्षेत्रमा अहिले यो भर्नाको सन्दर्भमा अथवा शिक्षाको नयाँ कार्यक्रमहरू थप्ने बेलामा, आयाम ल्याउने बेलामा, यसै गरी सी परीक्षाको चाहिँ नतिजाहरू प्रकाशन गर्ने सन्दर्भमा शिक्षक अथवा एउटा शिक्षालय जुन खालको भूमिका हुन्छ त्यो भूमिका निर्वाह गर्ने सट्टा अहिले शिक्षकहरू सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। यसकारण राज्यले पनि उहाँहरूको आवश्यक जायज विषयवस्तुहरूलाई गरेका मुद्दा, उठान गरेका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नेतर्फ राज्य अगाडि बढ्नुपर्छ भन्ने नेसनल प्याब्सनको धारणा छ। र यसै सन्दर्भमा हामीले पनि भनेका छौँ, हाम्रो पनि समर्थन र हाम्रो पनि कमन एउटा साझा धारणा के हो भने शिक्षा विधेयक यथाशक्य छिटो नेपाल सरकारले जारी गर्नुपर्छ, आउनुपर्छ भन्ने हाम्रो धारणा छ भने सँगै जुन खालको शिक्षक महासङ्घसँग नेपाल सरकारले विगतमा विभिन्न तहमा विभिन्न चरणमा जुन मोडेलमा उहाँहरूसँग वार्ता, छलफल र संवाद गर्यो, जुन खालको वार्ता पछाडि उहाँहरू एउटा निष्कर्षमा पुग्नु भएको थियो, विगतमा गरेको वार्ताका मुद्दाहरू अथवा वार्ताका सहमतिका एजेन्डाहरूमा नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ, त्यो वार्ताको सहमतिको प्रयासलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भने सहमति गर्ने तर सहमति चाहिँ फेरि त्यसलाई चाहिँ अस्वीकार गर्ने अथवा त्यसलाई कार्यान्वयन नगर्ने, सरकारको तर्फबाट पनि पटक पटक बखत बखत सरकार परिवर्तन भइरहने, मन्त्रालयहरू चेन्ज भइरहने, मन्त्रीहरू परिवर्तन भइरहने र एउटा सरकार एउटा मन्त्रीले एउटा मुद्दामा नेगोसिएसन गर्ने, अर्को सरकार आएपछि त्यो मुद्दाको सुनवाई नै नहुने।
जुन खालको हाम्रो एउटा ढिलासुस्ती परम्परा र परिपाटी छ, त्यो कुराहरूबाट चाहिँ शिक्षक साथीहरू एकदमै तर्पिनु भएको छ, त्यो कुराबाट उहाँहरू दुखी हुनुभएको छ। त्यस कारण गरेको जुन खालको सहमति वार्ता संवादको विषयवस्तु छ, त्यो कुरालाई चाहिँ वार्तालाई चाहिँ सहमति गरेर कार्यान्वयनमा जानुपर्छ भन्ने हाम्रो नेसनल प्याब्सनको तर्फबाट पनि त्यही कुरा आवाज हामीले उठाइरहेका छौँ र सरकारसँग चाहिँ हामी यही कुरा ध्यान आकर्षण गर्न चाहन्छौँ। सँगसँगै हामीले भन्नु खोजेको कुरा के हो भने शिक्षक महासङ्घले उठाएको मुद्दामा शिक्षा क्षेत्रका स्टेक होल्डरहरूको धेरै कमन कुराहरू मिल्दोजुल्दो छ। यसमा के हो भन्दाखेरि यो विधेयक अथवा यो शिक्षा विधेयक जारी हुने सन्दर्भमा चाहिँ हामीले गरेका कामहरू निजी क्षेत्रबाट भएका यो देशमा जुन खालका शिक्षा क्षेत्रको योगदानका कुराहरू छन्, कम्पनीका कुराहरू छन्, नाफा घाटाका कुराहरू छन्, शिक्षा क्षेत्रमा निजी विद्यालयहरूले राष्ट्रिय रूपमा पुर्याएको योगदान, त्यसबाट आएका आउटपुटको कुराहरू छन्, त्यो कुरामा नेपाल सरकारले रिकग्नाइज गर्न सकेन आजसम्म। त्यसकारण त्यो रिकग्निसन दिनको निम्ति पनि विधेयकको जरुरी छ कि शिक्षा क्षेत्रमा निजी विद्यालयले पुर्याएको योगदान र भूमिकाको विषयमा प्रष्ट रूपमा खुलाएर कुन रूपले कुन गाइडलाइन अन्तर्गत निजी विद्यालय सञ्चालन हुने र उहाँले कस्तो खालको सेवा सुविधा अथवा कस्तो खालको चाहिँ मापदण्ड तयार गरेर एक्सनमा जाने भन्ने विषय नेपाल सरकारले प्रष्ट रूपमा लेखेर कानुनी ढङ्गले कानुन बनाउन जरुरी भएको कारणले पनि हामीले यो विधेयकको खोजी गरेका हौँ, हाम्रो माग रहेको हो। र यो कुरालाई चाहिँ निजी क्षेत्रले समग्र देशभरि एजुकेसन सेक्टरमा पुर्याएको एउटा इन्स्टिट्युसनल डेभलपमेन्टको निम्ति, एउटा बालबच्चाहरूको समग्र होलिस्टिक डेभलपमेन्टको निम्ति पुर्याएको योगदानको र नेपालको राष्ट्रिय शिक्षा नीतिले अवलम्बन गरेको उद्देश्य परिपूर्ति गर्नको निमित्त सहयोग पुर्याउने महत्त्वपूर्ण हिस्सेदार स्टेक होल्डर मध्ये निजी विद्यालय पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर र हिस्सेदार भएको कारणले पनि यो कन्ट्रिब्युसन, यो योगदान राज्यले बुझोस्, राज्यको चाहिँ आँखा खुलोस्, राज्यको कानमा पुगोस् र त्यसले खालको एउटा निकायसम्म पुगेर कार्यान्वयन गर्न सकोस् भन्ने तहबाट यो अभिप्रायले अहिले शिक्षक महासङ्घले गरेको आन्दोलनमा हामीले पनि यसको निम्ति ऐक्यबद्धता जाहेर गरेका हौँ। अब यसले कतिपय विषयवस्तुमा आन्तरिक रूपमा चोट पुग्न सक्छ, राज्यले चाहँदा चाहँदै गर्नुपर्ने विषयवस्तुहरू अहिले तत्कालै गर्न नसक्ने पनि हुनसक्छ। त्यसमा संविधानको कुराहरू छन्, त्यसमा कुनै नीति स्थानीय सरकारसम्म गएका नीतिको जिम्मेवारीको कुरा छ, सङ्घीय संरचनाका विषयहरू छन्, सङ्घीय प्रारूप अनुसार नेपालको संविधान 2072 ले उठान गरेको त्यसको मर्म र भावना विपरीत कतिपय कुराहरू त्यहाँनिर चोटिलो हुन सक्छन्। त्यसका निम्ति चाहिँ सिङ्गो राज्य संवेदनशील बन्नुपर्छ, सरकार संवेदनशील बन्नुपर्छ, राज्यको एउटा जवाबदेहिताभित्र बसेर त्यसको वार्ता, छलफल, संवाद र आवश्यक विषयमा बसेर शिक्षक साथीहरूले उठान गर्नुभएको मुद्दालाई, उहाँहरूको प्रस्तावनालाई, उहाँहरूको एउटा मागलाई सम्बोधन गर्नको निम्ति राज्यले विशेष खालको रणनीतिक सहित नयाँ आह्वान र नयाँ मोडेलबाट वार्ता र संवादबाट अगाडि बढ्नुपर्छ। यो नै राज्यको निम्ति र समग्र सबै शिक्षक आन्दोलनमा लाग्नुभएका शिक्षक साथीहरूको निम्ति पनि र सम्पूर्ण शिक्षाका स्टेक होल्डरको निम्ति पनि यो नै महत्त्वपूर्ण एउटा चाहिँ निकासको ढोका बन्न सक्छ भन्ने कुरा नेसनल प्याब्सनको प्रष्ट धारणा रहेको छ।